दर्शकवृन्द, राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम रहेको छ दर्पणभित्रको दर्पण बहसमा आज म संवाद अर्थात् बहस गर्न गइरहेको छु राजपुर गाउँपालिका को शिक्षा जुन अहिलेको स्रोत केन्द्र भनेर पनि चिनिएको छ र शिक्षा शाखा भनेर पनि हामी बुझ्ने गर्छौँ र यो शिक्षा शाखाका एउटा स्रोत व्यक्ति हुनुहुन्छ हाम्रा आदरणीय व्यक्तित्व ऋषिराज अधिकारी हुनुहुन्छ। उहाँसँग म संवाद अर्थात् बहस गर्न गइरहेको छु। दर्शकवृन्द, यहाँलाई जानकारी छ, म निरन्तर यो कार्यक्रमलाई अगाडि बढाउँदै आएको छु र आजको यो कार्यक्रममा म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
स्रोत व्यक्तिज्यू, अब यो यहाँ त एउटा यो राजपुर गाउँपालिकाको शिक्षा शाखामा एउटा स्रोत व्यक्तिको रूपमा भएर आउनु भएको छ, कहिले आउनुभयो यहाँ?
म अहिले राज्य पुनर्संरचना यानि कि सङ्घीयता कार्यान्वयन पश्चात हाम्रो गत 74 साल श्रावण 1 देखि तत्कालीन शिक्षा कार्यालयबाट म राजपुर गाउँपालिकाको शिक्षा हेर्ने गरी स्रोत व्यक्तिको रूपमा यहाँ उपस्थित छु 74 श्रावण 1 गतेदेखि।
74 साउन 1 गतेदेखि यहाँ निरन्तर यो चाहिँ स्रोत व्यक्तिको भूमिका निर्वाह गर्दै गर्दा यहाँको यो राजपुर गाउँपालिकाको शिक्षाको स्थिति कस्तो पाउनुभयो यहाँले?
धन्यवाद, राम्रो प्रश्न राख्नुभयो। अब समग्रमा अहिलेको वर्तमान अवस्थामा सामुदायिक विद्यालयहरूको शिक्षाको स्तर र अझ विशेष गरी अब जिल्लाको यो विकट गाउँपालिका भौगोलिक हिसाबमा सबै हिसाबमा विकट गाउँपालिकामा छरिएर रहेका विद्यालयहरूमा वर्तमान अवस्थामा भइरहेको शिक्षाको अवस्थालाई निहालेर हेर्ने हो भने यो पनि सामुदायिक विद्यालयहरूको एउटा चाहिँ अलिकति शिक्षामा चाहिँ गिर्दो अवस्था जो आम बहस रूपमा देखिन्छ, सुनिन्छ, यो पनि अछुतो छैन। समग्रमा राजपुर गाउँपालिकाको शिक्षाको विद्यालयहरूको सिनारीलाई अलिकति व्यक्त गर्नुपर्दा यहाँ एउटा चाहिँ नयाँ बस्ती जस्तै विद्यालयहरू एउटा भर्खरै खुलेका एउटा प्रस्तावित र निजीमा अधिकांश चलेको चाहिँ अवस्थामा हामी देख्छौँ। भौगोलिक विकटता अनुसार शिक्षाको लागि पर्याप्त लगानी र दरबन्दी व्यवस्था गर्नुपर्नेमा यस क्षेत्रका राजपुर गाउँपालिकाका विकट अथवा नाका क्षेत्रका विद्यालयहरू करिब करिब दरबन्दी विहीन भन्दा पनि यो अत्युक्ति नहोला जस्तो चाहिँ यहाँको चाहिँ अवस्था देखिन्छ। केही विद्यालयमा थोरै राहत दरबन्दी देखिए तापनि अधिकांश विद्यालयहरू निजी स्रोतबाट चलेको अवस्था छ र ती निजी स्रोतबाट सञ्चालनको लागि विशेष गरी अभिभावकको स्थिति पनि अत्यन्तै त्यहाँका चाहिँ अभिभावकहरू निम्न वर्गका अभिभावक भएको कारणले गर्दाखेरि सामुदायिक वन लगायत सहयोगबाट थोरै तलबबाट सरहरूले चाहिँ विद्यालय जसो तसो चाहिँ सञ्चालन गरिरहेको, पठन पाठन गरिरहेको अवस्था यहाँ देखिन्छ। यसै गरी अलिकति भौगोलिक रूपमा हामी वल्लो क्षेत्रतिर हामी चाहिँ अलिकति भौगोलिक सुगम भनौँ यस क्षेत्रको चाहिँ हामी राप्तीको किनारतिरका विद्यालयहरूलाई चाहिँ निहालेर हेऱ्यौँ भने यहाँ पनि एउटा मात्र विद्यालयमा चाहिँ पूर्ण दरबन्दी भएको विद्यार्थी सङ्ख्या अनुसार र अन्य विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अनुसार विद्यार्थी र शिक्षकको अनुपात यहाँ चाहिँ अथवा शिक्षक दरबन्दी अपूर्ण रहेको चाहिँ अवस्था पाइन्छ। समग्रमा शिक्षामा एउटा यो सङ्घीयता कार्यान्वयन सँगसँगै पुनर्संरचना भएअनुसार जुन रूपमा शिक्षालाई अगाडि बढाउनु पर्ने चाहिँ अवस्था देखिन्छ, यस राजपुर गाउँपालिकामा शिक्षालाई चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यस गाउँपालिकावासी सबैले एउटा यो चुनौतीलाई पार गर्नको लागि विशेष योजना साथ अगाडि बढ्न पर्छ भन्ने जस्तो मलाई लाग्छ।
अधिकारीज्यू, अब हामी यो शिक्षाकै विषयमा रहेर कुराकानी गरिरहेका छौँ। र यहाँले भन्नुभयो निजी स्रोतका शिक्षकहरूले चाहिँ जसोतसो गरेर भए पनि उहाँहरूले चाहिँ थोरै पारिश्रमिक भनौँ होइन, थोरै एउटा पारिश्रमिकबाट पनि उहाँहरूले चाहिँ विद्यालयमा पढाइरहनु भएको छ, पठन पाठन गराइरहनु भएको छ भन्ने कुरा यहाँले गुनासो जिज्ञासा राख्नु भएको छ। र अहिलेको अवस्थामा यो स्थानीय सरकार राजपुर गाउँपालिकाले कस्तो चाहिँ नीति अर्थात् भोलिका आगामी दिनहरूमा के चाहिँ सोचहरू बनाइरहेको छ, कतिको चाहिँ सहयोग गर्ने स्थिति बनाएको छ?
धन्यवाद सान्दर्भिक प्रश्नको लागि। अब यसलाई अलिकति पृष्ठभूमिमा जाउँ। श्रावण 1 गतेदेखि अलिकति सुरुदेखि नै यो कुरालाई चाहिँ ल्याउँदाखेरि के देखिन्छ भन्दाखेरि गाउँपालिकाले एउटा आवश्यक शिक्षा नीति निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा म आफै लगायत यहाँका हाम्रा प्रह साथीहरू र सामाजिक विकास समितिको अध्यक्षज्यूबाट निकै सक्रिय रूपमा हामीले शिक्षा क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, शिक्षा क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने मनसायले यस गाउँपालिकामा शिक्षा नीति पनि एउटा चाहिँ हाम्रो स्थानीय विशेष स्थानीय तह सुहाउँदो शिक्षा नीति पनि बनेर चाहिँ पेश भएको अवस्था छ। र शिक्षामा विशेष गरी निजी स्रोतमा कार्यरत शिक्षकहरूलाई यहाँको आवश्यकता अनुसार उहाँहरूलाई पनि एउटा चाहिँ प्रोत्साहन गर्ने गरी विद्यालयहरूलाई चाहिँ कुनै न कुनै तरिकाबाट त्यसको व्यवस्थापन गर्ने कुरामा शिक्षा नीति वास्तवमा त्यसले चाहिँ प्राथमिकता त्यस क्षेत्रमा दिएकै देखिन्छ। यद्यपि समय गुज्रँदै जाँदा यस वर्षको एउटा नयाँ अनुभव पनि होला, सबै कार्यविधि नियम नीतिहरू बनाउँदै जाने, परीक्षण गर्दै जाने, गाउँपालिकाले स्थानीय तहले आफै त्यसको चाहिँ प्रयोग परीक्षण गर्दै जाने पद्धतिले पनि होला। अलिकति शिक्षामा चाहिँ एउटा अग्रणी भूमिका खेल्नुपर्ने कुरामा यहाँ चाहिँ आवश्यक समिति त्यसलाई चाहिँ काम गर्नको लागि जो एउटा नीति हो त्यसमा त्यसलाई कार्यान्वयन गर्ने समिति हो, शिक्षा समिति अझै नबनिसकेको अवस्थाले गर्दाखेरि यी कुराहरूलाई कार्यान्वयनमा जुन किसिमले चाहिँ योजना गरिएको थियो त्यसलाई आजका मितिसम्म यसलाई कार्यान्वयन गर्न र अगाडि बढाउनको लागि शिक्षा समिति नबनिसकेको अवस्थाले गर्दाखेरि यसलाई मूर्त रूप दिन नसकिएको अवस्था छ।
यो शिक्षा समितिको कुरा यहाँले यो प्रसङ्ग जोडिसक्नुभयो सर। विशेष गरेर यो शिक्षा समिति कहिलेसम्म कार्यान्वयनमा ल्याउँछ होला यो?
अब मलाई जानकारी भएअनुसार गाउँपालिकाले शिक्षा सम्बन्धी नियमावली भनौँ अथवा यसलाई राजपुर गाउँपालिकाको स्थानीय तहको कार्यविधि पनि भन्न सकिन्छ, यो पास गरिसकेको अवस्था छ। यस गाउँपालिकामा शिक्षा नियमावली भनौँ शिक्षा कार्यविधि पास भइसकेको अवस्था छ। शिक्षा कार्यविधिमा व्यवस्था भएअनुसार जो गाउँपालिकाबाट चाहिँ पास भएको छ यसमा व्यवस्था भएअनुसार शिक्षा समितिमा आवश्यक शिक्षा समिति पूर्णताको लागि कतिपय कार्यपालिकाबाट मनोनयन गर्नुपर्ने, कतिपय गाउँपालिकाका अध्यक्षज्यूबाट चाहिँ मनोनयन हुनुपर्ने र कतिपय शिक्षा समितिको बैठक बसेर त्यसलाई पूर्णता दिनुपर्ने कार्यविधिको प्रावधान अनुसार अब सबै भइसकेको, अध्यक्षज्यूले पनि मनोनयन गरिसकेको भन्ने बुझिएको छ। यद्यपि यो औपचारिक रूपमा मनोनीत सदस्यहरूको बैठकमा उपस्थित भएर चाहिँ आवश्यक छलफल त भइसकेको छैन। अब एकजना चाहिँ विद्यालयको प्रधानाध्यापकहरूमध्येबाट एकजना मनोनयन गर्नुपर्ने कुरा जो अगाडि चाहिँ आवश्यक प्रक्रियाबाट तयार भएको शिक्षा समिति छ, त्यो समितिको बैठक बसेर त्यसलाई पूर्णता दिनको लागि प्रधानाध्यापकको मनोनयन बाँकी छ भन्ने कुरो मैले बुझेको छु। अब यो काम चाहिँ तत्काल एक दुई दिनभित्रमै बसेर चाहिँ यसलाई सम्पन्न गरेर शिक्षा समितिले गर्नुपर्ने सम्पूर्ण कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा आज मात्रै हाम्रो गाउँपालिकाका चाहिँ प्रमुख अध्यक्षज्यूसँग, प्रमुख प्रशासकीय अधिकृतज्यूसँग बसेर यो विषयमा चाहिँ समन्वय चाहिँ कुराकानी चाहिँ भएको कुरो यहाँलाई पनि हजुर हजुर।
यहाँले गर्नुभएको छ त्यो कुरा चाहिँ। अब सर, यहाँ स्रोत व्यक्ति भएर यो राजपुर गाउँपालिकामा खट्दै गर्दा र यहाँको यो राजपुर गाउँपालिकाको वाडा नम्बर 1 देखि लिएर 7 नम्बर वाडाका जुन वाडा अध्यक्षहरू हुनुहुन्छ, जुन यहाँको आम जनताले चाहिँ अमूल्य मत दिएर उहाँहरूलाई विजय गराउनु भएको छ, जनप्रतिनिधिको रूपमा उहाँहरूले चाहिँ ल्याउनु भएको छ। यो शिक्षा क्षेत्रमा के कतिको चाहिँ उहाँहरूले चासो दिएर आफ्नो वाडाहरू, आफ्नो गाउँपालिकालाई, कार्यपालिकाहरूलाई चाहिँ सञ्चालन गरेको यहाँले पाउनुहुन्छ?
अब यस विषयमा मैले के भन्न चाहन्छु भनेपछि सबभन्दा पहिलो त गाउँपालिकाको शिक्षा जो कार्यविधि पास भयो यो नै यसको मार्गदर्शन हो। त्यो शिक्षा कार्यविधि अथवा शिक्षा नियमावली पनि भनौँ, यसलाई टेकेर अगाडि बढ्ने क्रममा त्यसको मुख्य बोडी भनेको शिक्षा हेर्ने गाउँ शिक्षा समिति नै हो। गाउँ शिक्षा समिति नै नबनेको अवस्थामा यद्यपि यहाँ चाहिँ पर्याप्त भुक्तभोगी अनुभवीहरू पनि गर्दै जाऊ र सिक्दै जाऊ भन्ने परिस्थिति चाहिँ आइरहेको अवस्थामा शिक्षा समितिले आवश्यक निर्देशन र समन्वयको बाटो अगाडि नबढाउँदासम्म गाउँपालिकाका अन्य वडाका वडा अध्यक्षज्यूहरूलाई यो विषयमा खासै उहाँहरू चाहिँ अगाडि बढ्नको लागि म्यान्डेट निर्देशन पनि उहाँहरूलाई चाहिँ प्राप्त भएको छैन। यद्यपि आफ्नो वडाको चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनको लागि, यसलाई उन्नयन गर्नको लागि उहाँहरूको भूमिका त हुनुपर्ने थियो, तर जे जति हुनुपर्ने हो शिक्षा समितिले चाहिँ आवश्यक निर्देशन र यसलाई कार्यान्वयन गर्ने कुराहरू अगाडि नबढ्दाखेरि यहाँनिर अलिकति चाहिँ यो कुरामा कमी भएकै मलाई अनुभव छ, कमी भएकै अनुभव छ।
अलि न्यून मात्रामै छ यो। अझै पनि त्यति चासो दिएर चाहिँ शिक्षा समिति, जुन गाउँ शिक्षा समिति कुरा गर्नुभएको छ, शिक्षा समितिले चाहिँ डटेर लागेको अवस्था छैन अहिलेको अवस्थामा यो राजपुर गाउँपालिकामा।
हजुर हजुर छैन छैन। हजुर
यो राजपुर गाउँपालिकामा अहिलेको अवस्थामा यो चाहिँ विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई मात्रै शिक्षा अलिकति जनचेतनामूलक तालिमहरू दिने भन्ने कुराहरू छन्।
हजुर
तर त्यो यहाँले अब विगतका दिनहरूमा धेरै तालिमहरू पनि प्रदान गर्नुभएको छ होइन प्रधानाध्यापकज्यूहरूलाई। अब ती प्रधानाध्यापकज्यूहरूले यहाँहरूसँग त्यो तालिम प्रदान गरेर आफ्नो विद्यालयहरूमा जुन नीति नियम अनुसारमा रहेर उहाँहरूले आफ्नो त्यो विद्यालयमा सदुपयोग गरेको यहाँहरूले पाउनुहुन्छ कि नै? त्यसरी चाहिँ जाने गर्नुभएको छ कि विद्यालयहरूमा गएर अलि निरीक्षण पनि गर्नुहुन्छ होला यहाँले, होइन?
धन्यवाद।
कसरी पाउनु, के कस्तो पाउनुहुन्छ?
एकदमै राम्रो शिक्षा क्षेत्रमा नभई नहुने, नसोधी नहुने प्रश्न यहाँले चाहिँ राख्नुभयो। मलाई लाग्छ वास्तवमा प्रधानाध्यापक भनेको विश्वकै के भन्छ भन्दा संस्थाको लागि सबभन्दा नजिकको र सहज सुपरिवेक्षक र परामर्शकर्ता पनि हो। अब सबभन्दा पहिले चाहिँ के हुन्छ भन्दाखेरि विद्यालयमा प्रधानाध्यापक नियुक्ति पनि एउटा चाहिँ प्रक्रिया त्यसमा अवलम्बन गर्न जरुरी छ। प्रधानाध्यापकको नियुक्ति सम्बन्धी पनि अहिलेको शिक्षाको कार्यविधिले चाहिँ एउटा रोडम्याप तयार गरेको छ। अब जहाँसम्म म कतिपय विद्यालयहरूमा त म 100% भन्न सक्दैन, नाकाका कतिपय विद्यालयमा जाँदा जाँदै घुम्दा घुम्दै पनि नपुगेको अवस्था पनि होला, नबसेको अवस्था पनि होला।
यो थोरै समयमा होइन।
तथापि धेरै विद्यालयमा म चाहिँ गएको छु, मैले आवश्यक परामर्श गरेको छु। कक्षा अवलोकन कार्यलाई यहाँ प्रशासनिक कार्यव्यस्तताको कारणले गर्दाखेरि पर्याप्त जो समय दिनुपर्ने हो, मैले गर्नुपर्ने कामभित्रको कक्षा अवलोकन र आवश्यक नमुना कक्षा प्रदर्शन र आवश्यक सुझावको कुरो छ, यो मैले त्यति चाहिँ गर्न सकेको छैन। यो कुरो मैले स्वीकार्नुपर्छ। किनभने यता चाहिँ अहिले शिक्षा सम्बन्धी कुनै पनि कर्मचारी नआएको कारणले गर्दाखेरि गाउँपालिकामै बसेर एउटा प्रशासनिक काममा अल्झिनुको कारणले गर्दाखेरि मैले आफ्नो चाहिँ टिओआर अनुसार मैले गर्नुपर्ने कामहरूलाई चाहिँ कक्षा अवलोकनतिर अझै म त्यति गम्भीर रूपमा चाहिँ यसलाई चाहिँ लिन समयले भनौँ मैले चाहिँ त्यो अनुकूल वातावरण मैले चाहिँ पाएको छैन। यद्यपि यहाँले जो राख्नुभयो प्रधानाध्यापक साथीहरू अब धेरै कुरामा चाहिँ प्रधानाध्यापक सम्बन्धी विद्यालय व्यवस्थापन सम्बन्धी ट्रेनिङ पनि सबैले प्राप्त गर्नुभएको छैन। कतिपय ठाउँमा चाहिँ अब नियमअनुसार चाहिँ जो गर्नुपर्ने हो, निजी स्रोतका साथीहरू पनि प्रधानाध्यापक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रधानाध्यापक तालिममा चाहिँ आमन्त्रण गर्दा न्यूनतम दरबन्दीमा भएको अवस्थामा मात्रै आमन्त्रण गर्ने गरिन्छ। यसबाट पनि उहाँहरूले चाहिँ यो अवसरबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ। र कतिपय विद्यालयमा एउटा चाहिँ लर्निङ बाई डुइङ गरेर सिक्ने कस्तो हुन्छ भन्ने अवस्थामा पनि धेरै प्रधानाध्यापक साथीहरू हुनुहुन्छ। यसले गर्दाखेरि समग्रमा दरबन्दीकै अभाव, विद्यालयमा चाहिँ पुराना विद्यालय पुराना दरबन्दी भएको, अब त धेरै दरबन्दी भएको विद्यालयहरूको अभावको कारणले गर्दा नयाँ विद्यालयमा विद्यालय फर्मेसन हुँदै जाँदा त्यहाँको वातावरण, त्यहाँको अभिभावकको सामाजिक संरचना अनुसार एउटा उहाँहरूले नै विद्यालय व्यवस्थापन समिति नै प्रधानाध्यापक तोक्ने कुरा छ। जहाँसम्म प्रधानाध्यापकले अब सबै 100% त कहीँ पनि हुँदैन, धेरै विद्यालयमा कोसिस गरेकै पाउँछु मैले। साधन स्रोतको चाहिँ अत्यन्तै चाहिँ जनशक्तिको पनि अभाव छ, त्यसमा पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर कसरी अगाडि बढ्ने भन्नेमा धेरै चिन्तित पनि हुनुहुन्छ कतिपय, र यो कोसिस गर्नुभएको छ। तर 21औँ शताब्दीको शिक्षालाई हाँक्नको लागि जुन किसिमले चाहिँ यो विषयमा पनि गाउँपालिकाले शिक्षा समितिले आवश्यक कदम चाल्न सकेन भने मलाई लाग्छ शिक्षामा ठुलो लगानी छ। यो लगानी चाहिँ वास्तवमा बालुवामा पानी हाले जस्तै अवस्था हुने मैले चाहिँ त्यस्तो किसिमको आकलन मैले गरेको छु।
त्यो चाहिँ आकलन यहाँले गर्नुभएको छ। त्यो चाहिँ एकदमै यहाँले चाहिँ त्यो समस्या देखिरहनु भएको छ।
हजुर,
यदि यो जुन समस्याहरू देखिरहेको छ त्यो समस्यालाई समाधान गर्नको लागि गाउँपालिकाले विशेष चाहिँ एउटा कदम चाल्न सकेन होइन, त्यसले चाहिँ अगाडि यसलाई चाहिँ
चाल्नु पर्यो। विशेष गरी सामाजिक विकास समितिले जो पहिले अत्यन्तै उहाँ सक्रिय हुनुहुन्थ्यो, अहिले अब आफ्नो वडामा पनि कार्यव्यस्तता उहाँलाई होला। अब यहाँ आवश्यक नीति नियमहरू आफू हिँड्ने चाहिँ एउटा रोडम्याप अथवा चाहिँ मार्गदर्शन जो शिक्षा समिति हो यो तयार नभएको कारणले गर्दाखेरि अझै गठन त्यो समस्या भइरहेको कारणले सामाजिक विकास समितिले।
अहिले पनि त्यो समस्या भोगिरहनु परेको अवस्था छ। र स्रोत व्यक्ति जो यो पनि यहाँले बताउनु पर्ने हुन्छ आजको दिनमा यो राजपुर गाउँपालिका भनेको एउटा विकट र दुर्गम क्षेत्र मानिएको हो र ठुलो भौगोलिक क्षेत्रले ओगटेको स्थान पनि हो। पक्कै पनि एकजना स्रोत व्यक्तिले मात्रै त यो यति ठुलो भौगोलिक बनोट भएको यो क्षेत्र भएको यो ठाउँमा सबै विद्यालयमा चाहिँ पुग्न गाह्रो हुन्छ होला। अब यहाँले अघि नै भनिसक्नुभयो प्रशासन क्षेत्र पनि यो फाँट पनि हेर्ने भावनाले अलिकति गाह्रो भइरहेको छ भन्ने कुरा हो। अब के छ आउँदो दिनहरूमा यो स्थानीय सरकार जुन बनिसकेको छ, गाउँपालिकाले अबको दिनहरूमा हजुरको सहयोगी केही कर्मचारीहरू थप्ने त्यो योजनाहरू बनाइरहनु भएको छ कि?
धन्यवाद। मैले भर्खरै मात्रै यहाँले चाहिँ बडो चाहिँ समयमै यो प्रश्न चाहिँ ल्याइदिनु भयो। मैले अहिले भर्खर मात्रै प्रमुख प्रशासकीय अधिकृत सरसँग ए सर अब यहाँ के कति व्यवस्थापन छ प्रशासनतिरको हजुरलाई जानकारी हुन्छ। मलाई त चाहिँ शिक्षा क्षेत्रमा सबभन्दा ठुलो बजेट चाहिँ शिक्षा क्षेत्रमा चाहिँ किन भन्दाखेरि शिक्षकहरूको तलब भनेको यहाँ सामान्य अरू कृषि पशु अरू क्षेत्रमा भन्दा शिक्षा स्वास्थ्य क्षेत्रमा भन्दा शिक्षामा अत्याधिक ठुलो बजेट छ। यसलाई व्यवस्थापन गर्ने कुरा छ, यसलाई सदुपयोग गर्ने र यसलाई गुणात्मक काममा प्रयोग गर्ने पनि कुरा छ। कर्मचारीको चाहिँ निकै अभाव भयो। म एकजनाले विद्यालय मैले जो हेर्नुपर्ने हो, विद्यालयको कक्षा कोठामा नपुगेसम्म त्यहाँको यथार्थ कुरो चाहिँ यत्तिकै चाहिँ हचुवा तालमा चाहिँ बोल्न राम्रो हुँदैन। मेरो काम त्यो हो। अब यहाँ एकजना सहयोगी कम्तीमा मलाई चाहिँ अहिलेको मौजुदा चाहिँ कर्मचारीबाट यहाँले व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर भर्खरै मात्रै प्रश्न मैले राखेको थिएँ। उहाँले कर्मचारीको अभाव छ सर, मैले त गाह्रो देख्छु भन्ने कुरो चाहिँ भर्खरै गर्नुभयो। अब सरकारले चाहिँ कर्मचारी खटाउने कुरा दिनदिनै हामी रेडियो टेलिभिजनमा बारम्बार यो सुन्ने गर्छौँ, तर यो भन्दा भन्दै गत साउनदेखि चाहिँ यो भन्न सुरु गरिएको अहिलेसम्म एउटा चाहिँ अझ स्रोत व्यक्तिलाई फिर्ता गर्ने कुरा पनि चाहिँ यहाँलाई पनि जानकारी होला, जोरदार रूपमा चाहिँ यो आइराखेको छ। बडो चाहिँ दुःखद कुरो छ, कर्मचारी चाहिँ व्यवस्थापन चाहिँ कुनै पनि भएको छैन। एकातिर विद्यालयको चाहिँ निकासा गर्ने कुराहरू, आर्थिक प्रशासनको कुरो राम्रोसँग चाहिँ बुझेको कर्मचारी गर्नुपर्ने कामहरू हामी शिक्षक जो कक्षा कोठामा रहनुपर्ने चाहिँ व्यक्तिहरूले त्यति कामहरू गर्नु परेको अवस्था छ।
हामीले यहाँको प्रसङ्गलाई जोडे गरौँला। मैले देख्ने गरेको छु हरेक विद्यालयहरूमा म पनि पढाइ अध्ययन गर्दै गर्ने क्रममा र स्रोत व्यक्ति जो आउँदै हुनुहुन्छ है भनेर चाहिँ त्यहाँका प्रधानाध्यापक लगायत शिक्षकहरू चाहिँ अलिकति जागरुक हुने, त्यसपछि अब विद्यार्थीहरूलाई अलिकति साइलेन्ट बनाउने, त्यो चाहिँ शान्त बनाएर बसाल्ने त्यो प्रविधि हुन्थ्यो। वास्तवमा स्रोत व्यक्तिमा त्यो पावर छ, जुन विद्यालयहरूमा तपाईँ चाहिँ जाँदै हुनुहुन्छ, त्यहाँ निरीक्षणको लागि जाँदै हुनुहुन्छ भने त्यो विद्यालयमा अलिकति सतर्क र यहाँहरूले यो कार्यलाई चाहिँ निरन्तर जो स्रोत व्यक्तिले गर्नुपर्ने आफ्नो तर्फबाट प्रत्येक विद्यालयहरूमा दैनिक रूपमा चाहिँ यहाँहरूले त्यहाँनिर गएर निरीक्षण गर्ने, के छ स्थिति, त्यहाँको अवस्था बुझ्ने, त्यहाँको चाहिँ शिक्षा कस्तो प्रदान गराइरहेका छन् त्यहाँका शिक्षकहरूले, व्यवस्थापन समितिले कतिको चाहिँ व्यवस्थापन गरिरहेको छ भन्ने कुराहरू यहाँहरूले त्यहाँ गएर बुझ्न सक्ने जस्तो व्यक्तिलाई आजको दिनमा स्रोत व्यक्ति फर्काउने भन्ने कुरा पनि यहाँले जोड्नु भएको छ, फर्काउने। यो कस्तो हो सर? यो सरकारी, यो स्थानीय सरकारले नै यो प्रश्न उठायो या नेपाल सरकारले उठाएको छ सर?
अब यो विषयमा अलिकति मैले चाहिँ के राख्न चाहेँ भन्दा म पनि धेरै लामो अनुभव छैन, अहिले 1.5 वर्ष हुँदैछ। मलाई लाग्छ सरकारले आवश्यक कर्मचारीको तर्जुमा गरेर विद्यालय अनुगमन कार्यलाई, परामर्श कार्यलाई तदारुकताका साथ अगाडि बढाउनको लागि आवश्यक जनशक्तिको व्यवस्था गर्छ भने स्रोत व्यक्ति विद्यालयमा गएर हामी भने निकै धेरै तालिम लिएर धेरै लामो समय अनुभव शिक्षा क्षेत्रमा, पठन पाठनको क्षेत्रमा अनुभव भएका व्यक्तिहरू नै हौँ। यदि त्यो व्यवस्थापन राम्रो हुन्छ भने हामी विद्यालयमा गएर आफ्नो दरबन्दीमा रहेर पठन पाठन गर्ने कुरा भन्ने कुरो नराम्रो होइन। तर एउटा चाहिँ स्थानीय तहमा शिक्षा क्षेत्रमा चाहिँ मैले अघि नै भनिसकेँ, यति ठुलो बजेट छ, यति धेरै काम छन् शिक्षा क्षेत्रमा, यी कुराहरूलाई आकलन नगरिकन, जनशक्तिको व्यवस्थापन नगरिकन स्रोत व्यक्तिलाई फर्काएर चाहिँ एउटा चाहिँ फर्काउनु भनेको मलाई लाग्छ शिक्षा क्षेत्रमा थप अस्तव्यस्तताको हजुर ठुलो।
ठुलो असर पुर्याउनु हो। कस्तो यहाँका जनप्रतिनिधिको यो चाहिँ प्रतिक्रिया यहाँले पाउनुभयो या अन्य कताबाट पाउनुभयो? यहाँले चाहिँ सायद सुनेकै आवाज।
यो नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयबाट विशेष गरी जोरदार रूपमा उठेको हो भन्ने कुरा तत्कालीन अवस्थामा चाहिँ थाहा भयो। पछि यो सम्भव छैन भन्ने कुरा आइसकेपछि असारसम्मलाई यसलाई चाहिँ केही नगर्ने, नचलाउने भनेर त्यो ढङ्गले चाहिँ एउटा चाहिँ हामीलाई यहाँ हाम्रो चाहिँ करार सम्झौता पनि भएको छ असारसम्मको लागि। अब यो विषयमा शिक्षा विभाग, शिक्षा मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयले पनि यो विषयमा सोच्ला र स्थानीय जनप्रतिनिधिले पनि अब यो विषयमा होइन, व्यक्ति भनेको जो पनि आउन सक्छ, जो पनि जान सक्छ, तर शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि यहाँ चाहिँ मलाई लाग्छ बजेटको अभाव पनि छैन, हामीसँग इच्छा शक्तिको कुरा हो।
हो।
इच्छा शक्ति सबैसँग आयो भने हाम्रा यी कलिला यी दुर्गम क्षेत्रका चाहिँ एउटा नयाँ बस्तीको रूपमा बस्ती विकसित भएको यो ठाउँका चाहिँ सबै निमुखा नै देख्छु मैले। यो क्षेत्रका चाहिँ आम अभिभावकका बच्चाहरूले जो एउटा फी तिरेर नाका क्षेत्रमा पनि बडो दुःखद कुरो छ। अब यो कुरालाई लिँदा त दरबन्दी मिलान भएन। यहाँ चाहिँ मैले बारम्बार राख्ने गरेको छु, विद्यार्थी छैनन्, शिक्षक छ, विद्यार्थी छ, शिक्षक छैन। यस्तो अवस्थामा दरबन्दी मिलान यद्यपि अहिलेसम्म अहिलेको साबिक शिक्षा कार्यालयले गर्न सकेन आदि इत्यादि कारणले यो हुने बित्तिकै हाम्रो चाहिँ राजपुर गाउँपालिकाको शिक्षकको समस्या हल हुने देखिन्छ। यदि त्यो भएन भने पनि हाम्रो यो स्थानीय सरकारले मलाई लाग्छ यो विषयमा गम्भीर रूपमा सोच्न पर्छ। आवश्यक सल्लाह सुझाव दिन, विद्यालयमा गएर रिपोर्टहरू प्रस्तुत गर्न, यसमा चाहिँ तपाईँ गर्नुहोस्, हामी चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउँ भन्ने होस्टेमा ऐसे गर्नमा म जतिखेर खटाउँछ एउटा कर्मचारीको हिसाबमा म तयारै छु, म खटेकै छु। तर यहाँले जो अघि नै प्रश्न चाहिँ राख्नुभयो यो विषयमा विद्यालयको चाहिँ कक्षा कोठामा गएर आफूले नमुना कक्षा प्रदर्शन गर्ने, आवश्यक परामर्श दिने, परामर्श त मैले प्रत्येक बैठकमा र तालिममा चाहिँ मैले धेरै परामर्श प्रदान गरिसकेको छु। यद्यपि यो सफ्टवेयर पक्षले मात्रै पुग्दैन, यसलाई आफै उपस्थित भएर आवश्यक शैक्षणिक सामग्रीसहित एउटा चाहिँ नमुना कक्षा प्रदर्शन गरेर यसरी शिक्षण गर्नुहोस् भनेर सल्लाह सुझाव दिने, उहाँहरूको शिक्षणमाथि चाहिँ एउटा चाहिँ उहाँहरूलाई सकारात्मक सल्लाहको चाहिँ व्यवस्था सल्लाह दिने, परामर्श गर्ने कुराहरूको चाहिँ कमी भएकै छ। यो कुरालाई पुरा गर्नको लागि अब मलाई लाग्छ श्रावणदेखि एउटा चाहिँ कर्मचारीको व्यवस्थापन भयो भने म चाहिँ यो प्रत्येक विद्यालयमा जान मलाई चाहिँ कुनै समस्या मैले देखेको छैन।
यहाँले खोला नाका पनि भन्नुहुने छैन, दुर्गम क्षेत्रमा पनि जानुहुनेछ, त्यहाँको विद्यालयको स्थिति पनि बुझ्नुहुनेछ र त्यहाँका बालबालिकाको जुन अधिकार हो त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि गुणस्तरीय शिक्षा, एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यहाँको पनि जोरदार जुन
हजुर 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 हजुर
सहयोग रहनेछ अर्थात् समर्थन रहनेछ।
एकदमै एकदमै।
जे होस्, हामी कामना गरौँ पक्कै पनि यहाँको जुन एकदमै सराहनीय छ, एकदमै हामीले चाहिँ अमूल्य यहाँका सोच छन्, विचार छन्, ती सोच विचार चाहनाहरू पुरा होऊन् र यो स्थानीय सरकारले पक्कै पनि जो यहाँलाई यो शिक्षा क्षेत्रमा दिनुपर्ने सहयोग जुन स्रोत व्यक्ति एउटा स्रोत केन्द्र अर्थात् यो राजपुर गाउँपालिकाको शिक्षा शाखालाई दिनुपर्ने जुन सहयोग हो त्यो निरन्तर प्रदान गरोस् भन्ने मैले कामना गर्न चाहन्छु। सर, हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। यतिखेर मैले यहाँलाई केही सोध्न भुलेका प्रश्नहरू यहाँले चाहिँ यो प्रश्न गरेको भए मैले चाहिँ यसरी उत्तर दिन्थेँ होला भन्ने चाहिँ त्यस्ता केही जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ।
धन्यवाद। धेरै कुरो यहाँका प्रश्नमा धेरै कुरो चाहिँ शिक्षा क्षेत्रको मलाई लाग्छ चौतर्फी आवश्यक कुराहरू समेटिएका छन्। अब विशेष गरी यसलाई पत्रकार जगत भनेको वास्तवमा भन्ने हो भने यो तेस्रो आँखा पनि भनिन्छ, राज्यको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग पनि हो। यहाँहरूको सल्लाह सुझाव पनि मार्गदर्शन नै हुन्छ, किनभने बिचबिचमा मलाई यहाँले चाहिँ धेरै सल्लाह सुझाव पनि दिनुभएको छ। छात्रवृत्ति वितरण के भयो भन्ने सन्दर्भमा ठाउँ ठाउँमा छात्रवृत्ति वितरण भइराखेको छ। मैले यहाँलाई चाहिँ अब जो आमन्त्रण चाहिँ सरहरूले गर्दै हुनुहुन्छ यहाँलाई पनि मैले आमन्त्रण गर्ने सोचमा छु। पारदर्शिता ल्याउनको लागि हरेक ठाउँमा चाहिँ पारदर्शिता अहिलेको मूलभूत आवश्यकता हो। पारदर्शिताको लागि पत्रकार जगतको पनि पत्रकारिताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि अब राजपुर गाउँपालिकाको निरन्तर पत्रकारिता क्षेत्रमा यहाँले चाहिँ जो योगदान पुर्याउनु भएको छ, शिक्षा क्षेत्रमा पनि यहाँसँग सँगै हातेमालो गरेर हरेक प्रश्नहरूको जवाब दिने गरी कार्यक्षेत्रमा चाहिँ आफू पनि खट्न सकियोस् भन्ने मैले चाहिँ एउटा आफूलाई त्यो प्रतिबद्धता पनि चाहिँ खट्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अलिकति यो विषयमा चाहिँ दबाबमूलक कुनै कुरा चाहिँ कार्यान्वयन गर्नमा चाहिँ अलिकति केही ढिलाइ भयो, जसले विद्यालय शिक्षामा चाहिँ नकारात्मक प्रभाव पर्दै गएको अवस्था यहाँहरूले देख्नुहुन्छ भने अलिकति पत्रकारको हैसियतले गाउँपालिकामै यी कुराहरू चाहिँ किन कार्यान्वयन भएनन् समयमा भनेर कुरा राख्ने, झकझगाउने कार्य यहाँहरूबाट चाहिँ थप हुनेछ भन्ने अपेक्षा सहित मलाई चाहिँ महत्त्वपूर्ण चाहिँ समय जो एउटा टेलिभिजनमा एउटा राप्ती दर्पण टेलिभिजनले एउटा यत्रो विकट ठाउँमा आएर पनि एउटा चाहिँ छोटो चाहिँ अन्तर्वार्ताको लागि मलाई अवसर दिनुभयो। यसप्रति यहाँलाई चाहिँ समग्र यो राप्ती दर्पण टेलिभिजन परिवारलाई मैले हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यो दर्पणभित्रको दर्पण बहसमा जुटिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै बिदाई गर्छु। हस्।
धन्यवाद।